देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
अब त आफ्नो छोराछोरीलाई विद्यालय पठाएको छु भनेर ढुक्क परेर बस्ने अवस्था समेत रहेन। काठमाडौँको मुटुमै रहेको क्षेत्रपाटी स्थित विद्यालयबाट बिहिबार 5 वर्षीय बालक अचानक हराएका छन्। बिहान विद्यालयमा छोडेर आएका काठमाडौँ असनका अजय चौधरी साँझ छोरा लिन विद्यालय जाँदा आफ्नो छोरा नभेटिएपछि 4 दिनदेखि बेहाल बनेका छन्। गएको बिहिबार काठमाडौँको क्षेत्रपाटी पकनाजोल स्थित सरस्वती सेकेन्डरी स्कुलबाट हराएका उनका 5 वर्षीय छोरा विशाल अझै भेटिएका छैनन्। उनी यो विद्यालयमा युकेजीमा अध्ययनरत थिए। कसरी हराए त विशाल विद्यालयबाट, के भन्छन् विद्यालयका प्रिन्सिपल?
म प्रिन्सिपल यहाँको सुमन मल्ल प्रिन्सिपल।
हजुर, यो जुन बच्चा हराएको भन्ने कुरा आइराखेको छ उसको बारेमा अलिकति भनिदिनुहोस्।
हाम्रो कक्षा युकेजीको विशाल चौधरी भन्ने बच्चा अस्ति बिहिबार स्कुलबाट छुट्टी भइसकेपछि बच्चा चाहिँ यहाँबाट गेटदेखि बाहिरबाट हराएको छ। यो कुराले हामी पनि चिन्तित छौँ, एकदम हामी स्तब्ध छौँ। मलाई लाग्छ सम्पूर्ण मिडियाकर्मीहरू पनि यसमाथि स्तब्ध हुनुहोला।
यहाँ तपाईँको यहाँ सिसिटिभी फुटेज पनि उपलब्ध होला, त्यो तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन सर?
त्यो सिसिटिभी फुटेजबाट हामीले हेऱ्यौँ, एकदम माइक्रोस्कोपिक तरिकाले हामीले पनि हेऱ्यौँ, सायद पुलिस प्रशासनले पनि हेरिरह होला। त्यो हेर्दाखेरि चाहिँ बच्चा गेटभन्दा बाहिर आफ्नो एउटा बाइक आउँछ, त्यो बाइकलाई देखेर बच्चा आफै गएर त्यो बाइकमा सजिलैसँग त्यो बाइकको मान्छेले राख्दाखेरि राखेको देखिन्छ। त्यसको एनालाइसिस गर्दाखेरि मेरो आफ्नो हाम्रो स्कुल प्रशासनको एनालाइसिस, अब पुलिस प्रशासनले त आफ्नो किसिमको एनालाइसिस गरिरहनु भयो होला, आफ्नो इन्भेस्टिगेसन गरिरहनु भएको छ। र हाम्रो एनालाइसिसबाट के छ भन्दा बच्चा कुनै अपरिचित मान्छेसँग चाहिँ गएको देखिँदैन, चिन्ने जानेकै मान्छेबाट चाहिँ बच्चा यस्तो भएको चाहिँ हामीलाई त्यस्तो आशंका लागिरहेको छ।
अनि यहाँलाई त्यो हराएको भनेर कसले चाहिँ यहाँ कम्प्लेन गर्यो त?
हराएको भनेर उहाँको अभिभावक नै आउनु भएको थियो। बच्चा गएको त्यो फुटेजबाट देखाएअनुसार बच्चा त्यो बाइकमा चढेको 2 मिनटपछि नै उसको बाबा आउनु भएको थियो। उहाँले जानकारी दिनुभयो। उहाँकै त्यही जानकारीको उहाँले आफ्नो घरतिर पनि कल लगाउनु भयो, हाम्रो तर्फबाट पनि कल गऱ्यौँ। गर्दाखेरि बच्चा घरमा नपुगेको भनेर खबर आइसकेपछि हामीलाई चाहिँ अब बालिका चाहिँ हरायो कि हराएको रहेछ भनेर हामीलाई त्यसरी थाहा भयो।
ए भनेपछि कुनै परिचित मान्छेले लिएर गएको अनुमान यहाँले गर्नुभएको छ अहिलेको अवस्थामा?
त्यो सिसिटिभीको फुटेज हेर्दाखेरि र जुन बच्चाको बडी ल्याङ्ग्वेज, बच्चाको हिँडाइको हावभाव हेर्दाखेरि बच्चाले चिन्दै नचिनेको मान्छेसँग गएको चाहिँ हामीलाई लाग्दैन। किन लाग्दैन भन्दाखेरि प्यारेन्ट्सको जानकारी अनुसार र क्लास टिचरको जानकारी अनुसार त्यो बच्चा अपरिचित मान्छेसँग जाने नै होइन। यदि अरू बेला पनि कुनै बेला प्यारेन्ट्स ढिलो आएको बेला बच्चा हाम्रो प्यारेन्ट्सहरूको वेटिङ रुम छ, त्यहाँ आफै बस्ने, धेरै चकचक गर्ने बच्चा पनि होइन, आफै बस्ने बच्चा भएको कारणले त्यसरी चाहिँ अपरिचित मान्छेसँग गएको जस्तो हामीलाई चाहिँ लाग्दैन।
ए हस्, धन्यवाद सर।
धन्यवाद सम्पूर्ण पत्रकार मित्रहरूलाई र अन्य प्यारेन्ट्सहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ। हामी यो कुराबाट हामी पनि दुःखी छौँ र हामीलाई पनि दुःख परेको छ। केही समयको लागि, केही दिनको लागि सत्य तथ्यहरू अवश्य पनि आउनेछ। त्यति बेलाको लागि धैर्य धारण गरेर बस्दिनको लागि म हार्दिक अनुरोध गर्दछु।